निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
कुरो लगभग 3 महिना अगाडि म घर बिदामा गएर कर्मभूमि फर्किने दिनको हो। कोठाबाट सबै आफन्तजनहरूलाई बिदैको हात हल्लाउँदै गलाभरि खदा, गहभरि आँसु, मनभरि बिछोडको पीडा अनि भविष्यको लागि केही धन कमाउने मिठो सपना बोकेर एयरपोर्टतर्फ आउँदै थिएँ। जुन समय बेलुकीको 9 बजेको थियो। मेरो जेठान साहब र दुई भेनाहरू मलाई एयरपोर्टसम्म पुर्याउन आउनुभएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेपछि बाहिर झुन्ड्याएर राखिएको एलसिडीमा हिमालय एयरलाइन्सको फ्लाइट सेड्युल हेरेँ। विमान उडानको लागि केही समय डिले भएको रहेछ, अर्थात् एयर टिकटमा तोकिएको समयभन्दा 30 मिनटपछि सारिएको रहेछ। हामी त्यही एयरपोर्ट बाहिर उभिएर सामान्य गफ गर्दै केही सेल्फी लियौँ। एयरपोर्टको बाह्य माहौल कोही बिदैको हात हल्लाउँदै गहभरि आँसु पार्दै थिए त कोही स्वदेश फर्केकाहरूलाई स्वागत गर्दै केही हर्षित मुहारहरू देखिन्थे। मोबाइलमा घडी हेरे, मेरो लगभग भित्र छिर्नुपर्ने समय हुन लागिसकेछ। दुई भिनाजु र जेठान साहबलाई बिदा माग्दै छुट्टिनु पर्यो। म बिदैको हात हल्लाउँदै प्रस्थान द्वारतर्फको लाइनमा उभिएँ। भिड बाक्लो थियो। प्रस्थान टोलीको भिड बिस्तारै अघि बढ्दै थियो। गेट सामु विमानस्थलमा सुरक्षाकर्मी तथा कर्मचारीहरू चेक जाँच तथा सोधपुछ गर्दै थिए। म मेरो डकुमेन्टहरू हातमा लिएर अघि बढ्दै कर्मचारीहरूले सोधेको प्रश्नको जवाफ दिँदै पहिलो गेट पार गर्दै दोस्रो गेटतर्फ अघि बढ्दै थिएँ, जहाँ सरसामानहरू, लगेज, ब्याग, ह्यान्ड क्यारी तथा गोजीमा भएको सामानहरू चेक जाँच गर्दै तौलिएर स्टिकर टाँसिन्थ्यो र सामान, लगेज, ह्यान्डब्याग छुट्याइन्थ्यो। म मेरो ह्यान्डब्याग बोकेर हिमालयन एयरलाइन्सको टिकट काउन्टरतर्फ लाग्दै थिएँ। एकजना एयरपोर्टको कर्मचारी आएर मलाई "काशी सर, तपाईँको घाँटीको खदा फुकाल्नुहोस्" भन्यो। यति भन्ने बित्तिकै उसको शिरदेखि पाउसम्म सर्लक्क हेरे। नेकपा एमाले अध्यक्ष केपी ओलीले खदा विस्थापन गर्नुपर्छ भन्ने भाषण झ्याप्पै कानमा ठोकियो। न्युज 24का प्रेम बानिया जस्ता नाम चलेका पत्रकारले खदा प्रकरणलाई मुख्य समाचार बनाएर बारम्बार खदालाई प्रतिबन्ध लगाउन बनाएको पावर न्युज आँखामै छलछली देखियो। नेपाली काङ्ग्रेस चितवनले खादा बहिष्कार गरेको पनि आँखा वरिपरि घुमिरह्यो। एनआरएन युएईले खादा बहिष्कार गरेको पनि दिमागमा फनफन्ती घुमेर आयो, किनकि ती कर्मचारीको लागि मैले लगाएको खादा नभई ढाकाको गम्छा हुनुपर्थ्यो। त्यही हेतुले उसले मलाई त्यसो भनेको हुनुपर्छ। रगत यति धेरै उम्लेर आयो कि रिसले रातो भइसकेको थिएँ। आँखा देख्न छोडिसकेको थिएँ। म कहाँ छु, के गर्दैछु सबै भुलिसकेको थिएँ। एक सटमै दुई चारवटा दाँत खसाल्छु भन्ने मात्रै दिमागमा आइरहेको थियो। तर लगत्तै दिमागमा यो कुरो पनि निस्क्यो कि मैले यहाँ उसलाई प्रहार गर्नु भनेको मेरो आजको फ्लाइट क्यान्सल हुनु हो। रिसको झोकमा हान्दा केही ठुलै चोटपटक लाग्यो या एयरपोर्ट जस्तो संवेदनशील क्षेत्रमा झगडा परेपछि पक्कै कानुनी रूपमा झमेलो बोक्नुपर्ने र झन् आपत आउने देखेपछि आफ्नो रिसलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठान्दै हात हाल्नुहुन्न भन्ने क्विक डिसिजन निकाल्दै भने, "किन सर? यो मेरो खादा शान्तिका अग्रदूत भगवान बुद्धको पवित्र वस्त्रको रूपमा र अष्टमङ्गलयुक्त हो। हाम्रो हरेक शुभ कार्यमा प्रयोग गरिन्छ। भन्नुहोस्, मेरो खादाले कसलाई के अप्ठ्यारो गर्यो?" उसले उत्तर नदिई सोध्यो, "कुन देश जाँदै रे?" मैले झट्टै रिसाएर अमेरिका भनिदिएँ। यतिन्जेलसम्ममा उसको डरले स्वर काप्न थालिसकेको थियो। म चाहिँ रिसले झन् ठुलो स्वर निकाल्दै भन्दै थिएँ, "भन्नुहोस्, मेरो गालाको खादाले कसलाई के समस्या पर्यो?" उसले त्यसो होइन सर भन्दै कसरी उम्काउँ झैँ गरिरहेथ्यो। त्यही समयमा कसैले उसलाई केही सोध्न आयो, तर ऊ अलि पर गएर ती यात्रीको समस्याबारे केही बोल्दै थियो।
म एकछिन हेरिरहेँ, तर ऊ मलाई फर्केर समेत हेरेन। यतिन्जेलसम्ममा मेरो दिमाग केही शान्त भइसकेको थियो, किनकि ममा जति छिटो आक्रोश र रिस उठ्छ त्यति नै आवेगलाई विवेकमा परिणत गर्ने प्रयास गर्छु। त्यसपछि हिमालयन एयरलाइन्सको टिकट काउन्टर एयरलाइन्स चेक इन लाइनमा बसेँ। टिकट, पासपोर्ट, आइडी देखाएर अप्रुभ भइसकेपछि माथिल्लो तलाको लिफ्ट चढेर गएँ। त्यहाँ फर्म भरेर सिधै गेट पासको टिकट लिने लाइनमा उभिएँ। त्यहाँबाट पनि पास भएर अर्को काउन्टरतर्फ लागेँ, जहाँ मोबाइल, पर्स, घडी, जुत्ता, पेटीदेखि लिएर सबै स्क्यान गर्नुपर्छ। त्यो गेट पनि पास भएर म अन्तिम कक्षामा गएर सिटमा बसेँ, जहाँ कुन विमान कता जाँदैछ बोर्डिङ पासको अर्धकट्टी लिने वा दिने गर्छन्, जुन हरेक यात्रुले प्लेनमा चढ्दा वा ओर्लदा विमानमा देखाउनुपर्छ। म चढ्ने जहाज उड्नको लागि केही समय थियो। अघि भएको केही वाद विवाद फेरि दिमागमा ठोक्किन आयो। मनमा नै गम्भीर भएर सोचेँ, यार, आफ्नै देशमा एक हिन्दू खस आर्यन नेपालीले एक बौद्ध मार्गी नेपालीलाई यसरी थिचोमिचो गर्न खोज्छन्। अर्को धर्म संस्कृतिमाथि सम्मान र सहिष्णुता देखाउनुको सट्टा अपमान, नकारात्मक रूपमा खडा हुन्छन् र अन्याय, अत्याचार, दमन र शोषण गर्न खोज्छन् भने समाज कसरी परिवर्तन होला? देशमा कसरी परिवर्तन आउला? कहिले स्थायी शान्ति आउला? नेपाल भनेको त 123 भाषी र 125 जातिको साझा भूमि हो। फेरि मनमा नै आफैले आफैलाई प्रश्न गरे, यी विभिन्न खालको असमानता र राज्य वा कुनै एक समुदायले गर्दै आएको विभेदको विरुद्ध बोल्दा किन हाम्रैहरू उत्पीडित जाति, समुदाय, वर्ग, क्षेत्र उल्टो हाम्रो विरुद्ध खडा हुन्छन् त? गहिरिएर सोच्दै थिएँ। यत्तिकैमा स्पिकरबाट, आदरणीय सज्जन तथा महिला मित्रहरू, हिमालय एयर H9556 काठमाडौँदेखि दोहातर्फ उडान हुँदैछ। यात्रु महानुभावहरू कृपया सी गेटतर्फ अघि बढ्नुहोला, धन्यवाद। डियर लेडिज एन्ड जेन्टलमेन भन्ने सुन्यो। म हत्त नपत्त जुरुक्क उठेर लाइनमा उभिन गएँ। बोर्डिङ पासको अर्धकट्टी लिएर सबैजना बिस्तारै अघि बढ्यौँ। विमानको धावन मार्गसम्म हामीलाई नेपाल एयरलाइन्सको बसले पुर्यायो। बसबाट सबैजना उत्रेर जहाज चढ्यौँ। आफ्नो सिट खोजेर बसेँ। अब केही बेरमै आफ्नो प्यारो जन्मभूमि छाड्न गइरहेको हुँदा मन निकै भारी भइरहेको थियो। आमा, दिदीहरू र उनी मेरी प्यारीले उड्न लागेको बेला भएपछि फोन गर्नु है भन्नुभएको थियो। फोन गरेँ। अघि कोठामा छुट्टिँदा रोइरहेको थियो। फोनमा पनि उस्तै स्वर सुन्यो। मन थाम्न सकिनँ, न आफ्नो बोली नै फुट्यो न उनकै। एकछिनपछि फोन राखेँ अनि घरमा आमा बुवाको ख्याल गर्नु, छोरीको राम्रोसँग हेरविचार गर्नु, म भोलि उता पुगेपछि फोन गर्छु, मेरो केही चिन्ता नलेऊ है प्यारी भन्दै मेसेज पठाएँ। विमानभित्रको सानो एलसिडीमा कुनै पनि विद्युतीय उपकरण तथा मोबाइल स्विच अफ गर्नु भन्ने जानकारी दिइरहेको थियो। त्यसैले मैले पनि मोबाइल बन्द गरेँ। यतिन्जेलसम्ममा हामी चढेको विमान उडानको लागि अन्तिम तयारीमा थियो। दर्शकवृन्द, हाम्रै नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका कर्मचारीहरूले नेपाली यात्रुहरूलाई कस्तो खालको व्यवहार गरिरहेका छन् भन्ने एउटा ज्वलन्त उदाहरण हो यो। एकजना यात्रु जो गलाभरि खदा लगाएको देख्दा त्यहाँका कर्मचारीले खदा फुकाल्नुहोस् भनेर दिएको अर्डर हिन्दू धर्मले अन्य धर्महरूमाथि गरेको अत्याचार होइन र दर्शकवृन्द? कि हामीले हाम्रो जात, धर्म, भाषा, संस्कृति अनुसारको पहिरन गर्न पाउँदैनौँ? तपाईँलाई के लाग्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। यस्ता अन्य थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। सब्सक्राइब गरिसक्नुहुने तपाईँ सम्पूर्णलाई भने धेरै धेरै धन्यवाद।